पर्वतको विहादी गाउँपालिकाका किसान हाईटेक तरकारी उत्पादनतर्फ अग्रसर भएका छन्। गाउँपालिकाले 12% किसानको लगानी र 88% गाउँपालिकाको लगानी हाईटेक टनेल तरकारी खेती थालेको हो।
टमाटर चाहिँ पातलै भयो नि सर यहाँ। हजुर,
परम्परागत रूपमा तरकारी खेती गरिरहेका किसान उच्च प्रविधियुक्त खेतीबाट राम्रो आम्दानी हुने अपेक्षामा रहेका छन्।
सिस्टम मिल्नु भएको छ। यो हो यो रौसी के टमाटर हो सर? ठिकै छ।
11 12 सबै नानीहरूलाई पढाएँ।
ए
यही टनेल, यही टमाटरै बेचेर पढाएँ।
ए
अनि गएको साल फेरि ऋषि सरले पनि हामीलाई यो तालिम यो टमाटरको सिकाउनु भयो। त्यहाँभन्दा अघि हामीलाई सिकाउनु भएको थिएन, ऋषि सरले पनि तालिम दिनुभएको थिएन। अहिले त गाउँपालिकाले सुविधै दिनुभयो, राम्रो भयो, राम्रो भएछ।
राम्रो भएको छ।
अब 25-30 किलो बेचिसकियो टमाटर, अब पनि हुन्छ होला 2 क्विन्टल जति फल्छ होला यो टमाटर।
तरकारीहरू यताउति टमाटर बन्द।
कतिको आम्दानी गर्नुभएछ त नि?
हजुर, आम्दानी राम्रै भएछ।
आम्दानी कति गर्नुभएछ त नि? बेच्नु पनि हुन्छ अलिअलि,
अलिअलि बेच्नु पनि हुन्छ।
घरायसी खर्च पनि हुन्छ।
घरियासी अलिअलि खर्च नि हुन्छ।
गाउँपालिकाले गत वर्ष 1 करोड 50 लाखमा गत वर्ष 94वटा हाईटेक टनेल निर्माण गरेको हस्तान्तरण गरेको थियो। चालु वर्षमा पनि थप 1 करोड 50 लाख लागतमा टनेल निर्माण अघि बढाइएको छ।
गत 2080-81मा कृषिमा बजेट सङ्घ र प्रदेश र यो पालिकाको गरेर टोटलमा चाहिँ झन्डै 4 करोड जति थियो। 4 करोड मध्येमा कहीँ सिँचाइ कुलाहरू बनायौँ, कहीँ हामी हाइटेक टनलहरू चाहिँ निर्माण गऱ्यौँ। कम्तीमा यहाँको जैविक मल चाहिँ बनाएर हामीले चाहिँ यहाँको तरकारी चाहिँ अर्ग्यानिक बनाएर चाहिँ हामीले चाहिँ त्यसलाई हामीले यहाँ पनि उपभोग गर्छौँ र यो अर्ग्यानिक तरकारी चाहिँ बजारीकरण पनि गर्छौँ।
रोजगारको अवसर नपाएका युवाहरूलाई लक्षित गरेर बाँझो रहेको जमिनलाई उपयोग गर्न सामूहिक खेतीका लागि टनेलमा सहयोग गर्ने नीति गाउँपालिकाले लिएको छ।
के के सुविधा भयो भन्नु क्या?
चालु वर्षमा पनि 100वटा हाईटेक टनेल निर्माण गर्ने तयारी छ। गाउँपालिकाले किसानलाई प्लास्टिक, पोखरी, सिंचाई, जैविक विषादी, रैथाने बाली, जेठो बुढो धान उत्पादन लगायतमा सहयोग गर्दै आएको छ। संघीय, प्रदेश र गाउँपालिकाले गरी कृषिमा चालु वर्षमा 8 करोड बजेट कार्यान्वयन गर्न लागेको गाउँपालिकाले जनाएको छ।
हजुर, ल ल जानु।